Luck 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 काम्ने बनाउँछौँ हामी। कस्तो बनाउँछौँ? फेरि अलिक भनौँ, luck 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 काम्ने है, त्यहाँ पुऱ्याउँछौँ देशलाई हामी। श्रम गर्छु भन्दाखेरि नगर भन्नेहरू कस्तो खालको। देशको सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिलाई पनि मैले निम्तो गरेको छु। उहाँले हाम्रो पत्र पाउनु भएको होला, पाउनु भएको छैन भने यही म्यासेजबाट म उहाँहरूलाई फेरि बोलाउँछु। हाम्रो श्रमदानको के के भन्छन्, तर त्यस्ता झ्यासझुसले हामीलाई छुँदैन, त्यस्ता झ्यासझुसले हामीलाई खोइ त हो, त्यस्ता झ्यासझुसले हामीलाई छुँदै छुँदैन। अलिक साह्रो भन्नु, त्यस्ता झ्यासझुसले हामीलाई छुँदैन भन्नुपर्छ त है। त्यस्ता झ्यासझुसले हामीलाई छुँदैन। हामी सर र काम गर्छौँ है। काम गर्न कसैले रोक्नु हुँदैन क्या। म छक्क पर्छु है, राजनीतिले काम गर्न रोकेर हुन्छ? राजनीतिले हाम्रो गाँस खोसेर हुन्छ? राजनीतिले हाम्रो खानेपानी खोसेर हुन्छ? राजनीतिले हाम्रो बाटो छेकेर हुन्छ? तर यो देशमा राजनीतिले सबै हाम्रो बास उठीबास गर्दै आइरहेको छ। अब यस्ता फोहोरी राजनीतिलाई साइड लगाएर नेपाली जनता, आम नेपाली जनता अगाडि बढ्छ। त्यो श्रमको लहर, त्यो श्रमको परिवर्तन, त्यो श्रमको क्रान्ति र त्यो श्रमको संस्कृति हामीले सुरुवात गरेका छौँ। तपाईँ हरेक एक व्यक्ति हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको म मात्रै होइन। हर्क साम्पाङ भन्ने बित्तिकै यहाँ उपस्थित सम्पूर्ण श्रमदाताहरू हर्क साम्पाङ हो। यदि हर्क साम्पाङ केही विशेष व्यक्ति हो भने है, अब त्यो जोसका साथ हामी अगाडि बढ्छौँ, त्यो होसका साथ अगाडि बढ्छौँ। हामी हाम्रो देशलाई बनाउने हाम्रो चासो, हाम्रो रुचि, हाम्रो हुटहुटी है, छातीभरि देश बोकी पाखुरामा विश्वासले है हामी अगाडि बढ्नुपर्छ। यहाँहरू सबै सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ यो देशलाई बनाउने है त्यो हिमायती हो, यो देशलाई बनाउने त्यो योद्धा, त्यो तपाईँको चाहिँ नि कर्मठ श्रमदाता हो, जसलाई आँधी हुरीले, घाम पानीले, भिर पाखाले केहीले पनि छेक्दैन। त्यो तपाईँको चाहिँ नि रहरले, त्यो लहरले हामी अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। यो श्रमदान भनेको यति ठुलो अभियान हो। हिजो भर्खर महाकाली पारीको एकजना सर, सायद आज पनि उहाँ आउनुहुन्छ होला कि, बाइकबाट 2 दिन बाइकमा लगाएर श्रम गर्नको लागि तपाईँको ठाउँमा म आइपुगेँ भनेर भन्नुभयो, छक्क परेँ म है। त्यहाँसम्मको म्यासेज हो यो। यो देशलाई बनाउँछु भन्ने म्यासेज हो यो। यो देशलाई बनाउँछु, यो देशलाई उठाउँछु भन्ने अभियान हो यो। यो अभियानलाई कोही कसैले रोकेर रोकिँदैन। म चुनौती दिन्छु, रोकेर देखाऊ नि त, ल देखाऊ है, चुनौती दिन्छु। हाम्रो देश बनाउँछु भन्ने श्रम अभियानलाई कसैले रोक्न सक्छ भने रोकेर देखा है, म ठाडो चुनौती दिन्छु ल। तर भोलि है, तर भोलि त्यसको परिणामहरू आफैले भोग्नु फेरि, त्यसको जिम्मेवारी आफैले लिनु फेरि। हामी त्यो जोसका साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो देश बनाउँछु भन्ने अभियानलाई कसैले रोकेर रोकिँदैन। हाम्रो देश उठाउँछु भन्ने अभियानलाई कसैले छेकेर छेकिँदैन। हाम्रो देश धेरै पछि पर्नुको कारण यहाँको फोहोरी राजनीति, डर्टी पोलिटिक्सले गर्दा हो है। कहाँदेखि कहाँ पुग्नुपर्ने देश आज चाइना कहाँ छ, आज इन्डिया कहाँ पुगिसक्यो है। विश्वको शक्तिशाली देशहरूको तपाईँको चाहिँ सूचीमा पहिलो, दोस्रो, तेस्रो को स्थान दाबी गर्ने भइसक्यो। हाम्रो अवस्था के छ? बिहान उठेर टोइलेट जानु खोज्दाखेरि पानी हुँदैन, त्यो स्थितिमा हामी छौँ। दिनभरि काम गरेर आयो, नुहाउने बेला पानी छैन, त्यो स्थितिमा हामी छौँ। खाने पानी त छैन भने अरू के छ हामीसँग? केही छ? फुर्ती नलाउँदा हुन्छ, हामीले फुर्ती नलाउँदा हुन्छ। देशकै सबैभन्दा ठुलो सप्तकोशी बगेर गइरहेको छ, त्यहाँ खेर गइरहेको छ है। खोइ त हाम्रो धारामा चाहिँ नि तपाईँको पानी छ? हामी आफै केही गर्छौँ भनेर भन्दाखेरि 10 थरीको कुरा गर्नेहरूलाई अब हामी सबक सिकाउँछौँ। त्यो जोसका साथ, त्यो हिम्मतका साथ श्रमदाता अगाडि बढ्छ। श्रमदान।
शनिबार 20,000 को संख्यामा हामी उपस्थित हुनुपर्छ है। त्यसको अर्को शनिबार 1 लाखको संख्यामा हामी उपस्थित हुनुपर्छ। यसरी चाहिँ नै हामी अगाडि बढ्नुपर्छ। यो देशका दलाल mafia lock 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 कामने बनाउँछौँ हामी। कस्तो बनाउँछौँ? फेरि अलिक भनौँ, lock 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 कामने है। त्यहाँ पुऱ्याउँछौँ देशलाई हामी। श्रम गर्छु भन्दाखेरि नगर भन्नेहरू कस्तो खालको। देशको सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिलाई पनि मैले निम्तो गरेको छु। उहाँले हाम्रो पत्र पाउनु भएको होला, पाउनु भएको छैन भने यही म्यासेजबाट म उहाँहरूलाई फेरि बोलाउँछु। हाम्रो श्रमदानको स्थलमा आएर हेर्नुहोस् तपाईँ, नरिवलको डोरीमा चाहिँ पाइप बाँधेर अलिकति भए तान्नुहोस्, खेरो जाँदैन, देशको माटोले आशिष दिन्छ। यो त्यो मेसेज हो, हामी त्यसरी अगाडि बढाउँछौँ। र कोही कसैले श्रमदानलाई रोक्न खोजेर तपाईँकोसँग अगाडि आएको छ भने म खुल्ला चुनौती नै दिन्छु, रोकेर देखाउँ है, रोकेर देखाउँ। यो जनताले चालेको छैन उसो। दुई चारजना होसियारले कराउँदै थिए, हर्क साम्पाङले गरेको नगरपालिकाले गरेको होइन। को हो त हर्क साम्पाङ चाहिँ? यो नगरको शिर होइन हो, यो नगरको प्रमुख होइन हो, यो हर्क साम्पाङले चालेको छैन अभियान हो। हर्क साम्पाङ एक्लै छ यहाँ? यो आम नेपालीले चालिरहेको अभियान हो। यो अभियानलाई जसले रोक्न खोज्छ त्यो मान्छेलाई धुलो पिठो बनाएर अगाडि बढ्छ। हाम्रो श्रमदान अगाडि बढ्छ बढ्छ, यसरी चाहिँ अगाडि बढ्छ। यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्दछु है। त्यो तपाईँको चाहिँ उत्साहका साथ यो देश कसको हो? यो देश हामी सबैको। यो हामी सबैको देशलाई कसले बनाउँछ? हामी सबैले है। यो देश हाम्रो भने अरूले बनाइदिएर हुन्छ? म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यही हो हाम्रो मन्त्र, यही हो हाम्रो मन्त्र। आज मेरो अघिल्तिर रातो तपाईँको छैन पोसाकमा भाइहरू भान्जाहरू उभिराख्नु भएको छ। उहाँहरू ट्रेनिङ सेन्टरमा ट्रेनिङ लिँदै हुनुहुन्छ। यो देशमा रोजगारी भएको भए तपाईँहरू जानुहुन्थ्यो? कसले खाइदियो हाम्रो रोजगारी? यहाँका चोर भटा दलालहरूले, माफियाहरूले खाइदियो है।
माफिया भ्रष्टाचारीहरूले।
त्यसो भएको कारण हाम्रो पालासम्म हामी यसरी विदेश गएर खाइरहेका छौँ, तर हाम्रो छोरा र नातिले यसरी विदेश जानु नपरोस् भन्ने कोसिस हो यो। हाम्रो छोरा नाति यसरी चाहिँ नि विदेशिनु नपरोस् भन्ने कोसिस हो यो। कि हामी सधैँ सधैँ तपाईँको विदेशीएर नै बाँच्ने हो त? होइन। विदेश जानुको पीडा हामीलाई थाहा छ। म पनि 5-10 वर्ष विदेशमा बसेर आएको मान्छे। सम्पूर्ण विदेशी दाजुभाइ दिदीबहिनीहरू जसले हामीलाई हेरिराख्नु भएको छ, म यहाँहरूलाई सम्झन चाहन्छु, देशको माटोले तपाईँहरूले सम्झिरहेको छ है। अब यो देशमै फर्केर केही गर्नु सक्नुपर्छ, गर्ने गरेको छैन वातावरण यहाँनिर गरी खाने वातावरण बनाउनुपर्छ भनेर हामीले कोसिस गरिरहेका छौँ। यो कोसिस कोका खोलाको पानी ल्याउने कोसिस मात्रै होइन। यो श्रमदानको अभियान सर्दो खोलामा गिटी कुट्ने अभियान मात्रै होइन। यो हाम्रो स्वाभिमानको अभियान हो, यो हाम्रो आत्मनिर्भरताको अभियान हो, यो हाम्रो स्वाधीनताको अभियान हो, यो हाम्रो समग्रतामा भन्दाखेरि राष्ट्रियता र हाम्रो सार्वभौमिकताको अभियान हो। यसलाई यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, यहाँ सहयोग लिएर आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि अति धेरै सम्मान गर्न चाहन्छु, अति धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्रत्येक दिनै श्रमदान भइरहेको छ। यो शनिबार यहाँहरूले सबैजनाले आफूले 50-50 जना मान्छे लिएर आउनु होला है। दसौँ हजार बिसौँ हजारको सङ्ख्यामा हामी उपस्थित हुनेछौँ र हामी जानेछौँ हाम्रो काम गर्नका लागि। हाम्रो देश बनाउँछु भन्ने अभियानलाई कसैले छुन सक्दैन, कसैले रोक्न सक्दैन है, कसैले छेक्न सक्दैन। पसिनाले लेखिएको यो इतिहासलाई कसैले मेटेर मेट्न सक्दैन। यहाँहरू श्रमदान स्थलतर्फ जानुहोला, अगुवा साथीहरूले गाइड गर्नुहोला। दिनेशजी, एमकेजी, मकुम लगायतका साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईहरुलाई गाइड गर्नुहुनेछ। प्रशस्त पानी लानुपर्छ, तपाईहरुले खाजा लानुपर्छ, वाइ वाइ चाउ चाउ खानाका लागि तयारीहरू गर्नुपर्छ। यी सम्पूर्ण कुराहरूमा कुनै कम्प्रोमाइज नहोस्। यहाँहरूको दिन शुभ रहोस्, हामी सबैको जय होस्। धन्यवाद।
ल फोटो खिच्नु पर्ने हो। ल फोटो खिचौँ, फोटो खिच्ने हो।
जनता निस्केर देखाउनेछ, हिम्मत छैन रोक्ने। अब जनता जागिसकेको छ। यो महाअभियानलाई यो यिनीहरूले चान्चुन सम्झेको होला। यो पुण्यको काम हो। पानी जस्तो कुरालाई यिनीहरूले रोकेर देखाओस्, जनताले चुनौती दिन्छ।
रोक्न चाहिँ कसले खोजेको?
अब यो विभिन्न छँदैछ रोक्नेहरू है। अब यो मिडिया मार्फत पनि आइरहेको छ, सबै जनतालाई पनि थाहा छँदैछ, प्रत्येक घरको मान्छेलाई थाहा भइसकेको छ कसले रोक्दैछ, रोक्नु खोजिरहेको छ भनेर। चान्चुन कुरो होइन, रोकेर चाहिँ देखाओस्, जनतालाई रोकेर देखाओस्, यही छ चुनौती। हस्, धन्यवाद।
हेलो हजुर।
के अरे लु कता अगुवाई गरेर लानुहोस् है श्रमदानमा जाने साथीहरूलाई।
दर्शक महानुभाव, यतिखेर हामी अर्ग्यानिक ग्रिन टी
त्यो अगुवाई गर्ने हाम्रो यो जति पनि स्वतन्त्रको हुनुहुन्छ, तपाईँहरूले हरेकलाई पानी चाहिँ एक एक बोतल दिएर त्यो जङ्गलमा छिर्नु भन्नु है।
क्षेत्रबाट पनि एकदमै धेरै यहाँ आउनुभएको छ श्रमदानमा जानको लागि र यतिखेर सबैजना चाहिँ श्रमदानमा जानको लागि तयारी अवस्थामा हुनुहुन्छ र यसरी निरन्तर रूपमा यहाँ लागि परेर चाहिँ उहाँहरू खटिरहनु भएको छ।
एक एक बोतल पानी प्लस त्यो खाजा पनि अलिकति के गरेर भित्री पसाउनु।
यो श्रमदानमा जानको लागि सम्पूर्ण महानुभावहरू यतिखेर तयारी अवस्थामा रहनु भएको छ र उहाँहरू लागि पनि सक्नु भएको छ। अगाडि गाडी हामी देखिरहेका छौँ, त्यो गाडीमा चढेर चाहिँ उहाँहरू यो श्रमदान स्थलसम्म जाँदै हुनुहुन्छ।